नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा मदुरो गिरफ्तारीका क्रममा 15 मिनेटभित्र अमेरिकाले भनेको नमानेको भए सबै मन्त्रीहरू समेत मारिने अवस्था रहेको भेनेजुएलाकी कार्यवाहक राष्ट्रपतिको खुलासा, युरोपेली संघले ग्रीनल्यान्ड विवादका कारण बढ्दो तनावको बीचमा आकस्मिक सम्मेलन आयोजना, रुस युक्रेन र अमेरिका बीचको शान्ति वार्ता निष्कर्षविहीन, अमेरिकी रक्षा रणनीतिमा परिवर्तन, क्यानाडामाथि 100% कर बढाउने ट्रम्पको धम्की, युनुस रक्त पिपासु फाँसीवादी भएको हसिनाको आरोप सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। रुस, युक्रेन र अमेरिका बीचको पहिलो त्रिपक्षीय शान्ति वार्ता उपलब्धिहीन। अर्को चरणको वार्ता आगामी आइतबार अबुधाबीमै सुरु हुने अमेरिकी अधिकारीको भनाई। अमेरिकी रक्षा रणनीतिमा परिवर्तन, सहयोगीहरूलाई सीमित सहयोग गर्ने। पाकिस्तानमा वैवाहिक समारोहमा आत्मघाती विस्फोट, 7 जनाको मृत्यु। अमेरिकामा फेरि संघीय एजेन्टद्वारा गोली हानी एक आप्रवासीको हत्या। चीनका शीर्ष जनरल झाङ यौसिया छानबिनको दायरामा। अफगानिस्तानमा भारी हिमपात, 61को मृत्यु, 110 घाइते। क्यानाडाले चीनसँग व्यापार सम्झौता गरे क्यानाडाको उत्पादनमाथि 100% अतिरिक्त कर वृद्धि गर्ने ट्रम्पको चेतावनी। म्यानमारको निर्वाचन बहिष्कार गर्न राष्ट्रसंघका विशेषज्ञको आह्वान। र भारतमा निर्वासित शेख हसिनाको पहिलो सार्वजनिक सम्बोधन, युनुसलाई रक्तपिपासु फाँसीवादीको संज्ञा। अफगानिस्तानमा नेटोको भूमिकाबारे ट्रम्पको टिप्पणी अस्वीकार्य। वर्ल्ड न्युज अब विस्तारमा। अबुधाबीमा रुस, युक्रेन र अमेरिकाबीच भएको पहिलो त्रिपक्षीय शान्ति वार्ता कुनै ठोस उपलब्धि बिना सकिएको छ। दुवै पक्षबीच आक्रमण जारी रहँदा वार्ता निष्कर्षविहीन बनेको हो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अर्को हप्ताको सुरुमै दोस्रो बैठक बस्ने सम्भावनातर्फ संकेत गरेका छन्। एक अमेरिकी अधिकारीले फेब्रुअरी 1मा वार्ताको नयाँ चरण सुरु हुने बताएका छन्। रुसी हवाई आक्रमणले युक्रेनको पहिले गम्भीर रूपमा क्षतिग्रस्त ऊर्जा पूर्वाधारलाई लक्षित गरिरहेकै बेला दुई दिने वार्ता समाप्त भएको हो। ती आक्रमणमा एकजनाको मृत्यु भएको र 35 जना घाइते भएको बताइएको छ। उता रुसले युक्रेनले आफ्नो नियन्त्रणमा रहेको युक्रेनी क्षेत्रमा एम्बुलेन्समाथि आक्रमण गरेको आरोप लगाएको छ। उक्त आक्रमणमा 3 जना चिकित्सकको मृत्यु भएको रुसको दावी छ। बेलगोरोड स्थित ऊर्जा पूर्वाधारमा युक्रेनी मिसाइल आक्रमण भएको पनि बताइएको छ। सन् 2022मा रुसले युक्रेनमाथि पूर्ण स्तरको आक्रमण सुरु गरेपछि अबुधाबीमा भएको यो पहिलो त्रिपक्षीय बैठक हो। छलफलको केन्द्रबिन्दु युद्ध अन्त्य गर्ने सम्भावित मापदण्डहरू थिए, जेलेन्स्कीले माइक्रो ब्लगिङ वेबसाइट एक्समा लेखेका छन्। युद्ध अन्त्य गर्ने र वास्तविक सुरक्षा सुनिश्चित गर्ने प्रक्रियामा अमेरिकी अनुगमन तथा निरीक्षणको आवश्यकता रहेको बुझाइलाई म अत्यधिक महत्व दिन्छु, उनले लेखेका छन्। अर्को चरणको वार्ता आगामी आइतबार अबुधाबीमै सुरु हुने एक अमेरिकी अधिकारीले नाम गोप्य राख्ने शर्तमा बताएका छन्। वार्ता अगाडि बढाउन सकारात्मक संकेत देखिएको र दुई दिनको छलफलमा उल्लेख्य प्रगति भएको अधिकारीको भनाइ छ। रुस, युक्रेन र अमेरिकासँग वार्ताको निरन्तरताका लागि खुला रहेको रुसको सरकारी समाचार संस्था रिया नोभोस्तीले जनाएको छ। यसैबीच भेनेजुएलाकी कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले पूर्व राष्ट्रपति निकोलस मदुरोलाई नियन्त्रणमा लिने क्रममा अमेरिकी सेनाले आफ्नो मन्त्रीमण्डलका सदस्यहरूलाई अमेरिकाको माग पूरा गर्न वा मृत्यु रोज्न 15 मिनेटको समय दिएको दावी गरेकी छन्। राष्ट्रपतिलाई अपहरण गरेको पहिलो मिनेटदेखि नै धम्कीहरू सुरु भएका थिए। उनीहरूले गृहमन्त्री, कार्यवाहक राष्ट्रपतिका भाइ तथा कंग्रेस अध्यक्ष र मलाई जवाफ दिन 15 मिनेटको समय दिएका थिए, अन्यथा हामीलाई मार्ने धम्की दिएका थिए, उनले भनिन्। अमेरिकी आक्रमणको 7 दिनपछि भेनेजुएलामा भएको 2 घण्टा लामो बैठकको एउटा लिक भएको भिडियो रेकर्डिङमा रोड्रिगेजले आफ्नो प्राथमिकता राजनीतिक शक्ति जोगाउनु रहेको बताएकी सुनिन्छ। स्थानीय पत्रकारहरूको समूह ला होरा डे भेनेजुएलाले प्राप्त गरेको उक्त भिडियोले अमेरिकाले मदुरोलाई हटाएपछि बाँकी रहेका सत्ता पक्षका सदस्यहरू कसरी पुनः नियन्त्रण कायम गर्ने प्रयास गरिरहेका छन् भन्ने देखाउँछ। मदुरो पक्राउ पर्न अघि रोड्रिगेज र उनका भाइले ट्रम्पसँग सहकार्य गर्ने बाचा गरेको रिपोर्टहरू आएका थिए, तर भिडियोमा सत्ताका बाँकी सदस्यहरू आफूलाई गद्दारको छाप लाग्ने डरले चिन्तित देखिन्छन्। रेकर्डिङमा रोड्रिगेजले यस्तो परिस्थितिमा जिम्मेवारी सम्हाल्नु पर्दा पीडा भएको उल्लेख गरेकी छन्। वास्तवमा उनले अमेरिकी सशस्त्र बलले आफूहरूलाई मदुरो र उनकी पत्नी सिलिया फ्लोरेसको अपहरण नभई हत्या गरिएको बताएको दावी गरिन्। जवाफमा उनले आफू, आफ्नो भाइ र क्याबेलो पनि त्यस्तै नियति भोग्न तयार रहेको बताएको उल्लेख गरिन्। म तपाईहरूलाई भन्छु, हामी आज पनि त्यो अडानमा कायम छौँ, किनकि धम्की र ब्ल्याकमेल निरन्तर भइरहेको छ। हामीले धैर्यता र रणनीतिक विवेकका साथ स्पष्ट उद्देश्य लिएर अघि बढ्नुपर्छ, उनले भनिन्। उनले शान्ति कायम गर्ने, बन्धकहरूको उद्धार गर्ने र राजनीतिक शक्ति जोगाउने तीन लक्ष्यहरू पनि अगाडि सारेकी छिन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना मागहरू पूरा गरेको भन्दै रोड्रिगेजको प्रशंसा गरेका छन्। यद्यपि रोड्रिगेजले भने आफूले निरन्तरको धम्की र ब्ल्याकमेलका कारण मात्र त्यसो गरिरहेको बताएकी छिन्। जनवरीमा ट्रम्पले द एटलान्टिकसँग कुरा गर्दै रोड्रिगेजले सही कदम नचाले उनले निकै ठूलो मूल्य चुकाउनु पर्नेछ, जुन सायद मदुरोको भन्दा पनि बढी हुनेछ भनेका थिए। तर इतिहासकार तथा राजनीतिक विश्लेषक मार्गरिटा लोपेज मायाले द गार्जियनलाई बताएअनुसार यो रोड्रिगेजले आफ्नो बचाउका लागि बनाएको एउटा कथा मात्र हुन सक्छ। तर इतिहासकार तथा राजनीतिक विश्लेषक मार्गरिटा लोपेज मायाले द गार्जियनलाई बताएअनुसार यो रोड्रिगेजले आफ्नो बचाउका लागि बनाएको एउटा कथा मात्र हुन सक्छ, किनकि मदुरोलाई हटाउने कुरा आन्तरिक मिलेमत बिना सम्भव थिएन भन्ने सबैलाई थाहा छ, उनले भनिन्। मदुरोको गिरफ्तारीपछि भेनेजुएला सरकारले अमेरिकाको विरुद्धमा बोले पनि ट्रम्पका सबै मागहरू पालना गरिरहेको छ। मदुरोपछि उपराष्ट्रपति रोड्रिगेज सत्तामा आएकी हुन्, जसलाई ट्रम्पले भेनेजुएलाको प्रचुर तेल भण्डारमा वासिङटनको पहुँच सुनिश्चित गर्ने शर्तमा समर्थन गरेका थिए। यसै हप्ता ट्रम्पले उनको नेतृत्व धेरै बलियो रहेको भन्दै प्रशंसा गरे र भेनेजुएलाको कच्चा तेलबाट हिस्सा लिएपछि संयुक्त राज्य अमेरिका अझै धनी हुने बताए। अब चीनको खबर। त्यहाँका शीर्ष सैनिक अधिकारी झाङ योसियामाथि अनुसन्धान र कानूनको गम्भीर उल्लङ्घन गरेको आशंकामा अनुसन्धान सुरु गरिएको छ। चीनको रक्षा मन्त्रालयले शनिबार उक्त जानकारी दिएको हो। झाङ योसिया शक्तिशाली केन्द्रीय सैन्य आयोगका दुई उपाध्यक्ष मध्ये वरिष्ठ उपाध्यक्ष हुन्। उनी चीनमा लामो समयदेखि चलिरहेको सैनिक अधिकारीहरूको शुद्धिकरण अभियान अन्तर्गत अनुसन्धानमा तानिएका पछिल्ला उच्च पदस्थ व्यक्ति बनेका छन्। विश्लेषकहरूका अनुसार यस्ता शुद्धिकरण अभियानहरू चिनिया सेनालाई सुधार गर्ने र राष्ट्रपति सी जिनपिङप्रति पूर्ण निष्ठा सुनिश्चित गर्ने उद्देश्यले गरिएको हो। सी जिनपिङ स्वयं केन्द्रीय सैन्य आयोगका अध्यक्ष पनि हुन्। यो अभियान सन् 2012मा सी सत्तामा आएपछि सुरु भएको व्यापक भ्रष्टाचार विरोधी अभियानको हिस्सा हो, जस अन्तर्गत अहिलेसम्म 2 लाखभन्दा बढी अधिकारीहरूलाई कारवाही गरिएको छ। रक्षा मन्त्रालयको विज्ञप्ति अनुसार केन्द्रीय सैन्य आयोगका अर्का सदस्य लिउ झेनली पनि चिनिया कम्युनिस्ट पार्टीद्वारा अनुसन्धानको दायरामा राखिएका छन्। लिउ आयोग अन्तर्गतको संयुक्त स्टाफ विभागका प्रमुख हुन्। केन्द्रीय सैन्य आयोग चीनको सबैभन्दा शक्तिशाली सैन्य निकाय हो। विज्ञप्तिमा झाङ वा लिउमाथि लगाइएका आरोपबारे विस्तृत विवरण भने दिइएको छैन। 75 वर्षीय झाङ युसियाले सन् 1968मा पिपल्स लिबरेसन आर्मीमा प्रवेश गरेका थिए। उनी स्थल सेनाबाट आएका 4 तारे जनरल हुन्। गत अक्टोबरमा केन्द्रीय सैन्य आयोगका अर्का उपाध्यक्ष हे वेडोङलाई कम्युनिस्ट पार्टीबाट निष्कासन गरिएको थियो। उनको स्थानमा आयोग सदस्य झाङ सेङमिनलाई नियुक्त गरिएको थियो। अब लागौं पाकिस्तानतर्फ। उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा एक वैवाहिक समारोहमा भएको आत्मघाती बम विस्फोटमा परी 7 जनाको मृत्यु भएको छ। डेरा इस्माइल खान जिल्लामा रहेको शान्ति समितिका सदस्यहरू बस्ने भवनलाई लक्षित गरी शुक्रबार राति विस्फोट गराइएको हो। प्रहरी अधिकारी मोहम्मद अदनानका अनुसार विस्फोटका कारण भवनमा ठूलो क्षति पुगेको छ भने घटनास्थलमै 3 जनाको ज्यान गएको थियो। घाइते भएका मध्ये 4 जनाको अस्पतालमा उपचारका क्रममा शनिबार मृत्यु भएपछि मृतकको संख्या 7 पुगेको हो। सो क्षेत्रमा सक्रिय लडाकु समूहहरू विरुद्ध लड्नका लागि स्थानीय बासिन्दा र भद्र भलाद्मीहरू मिलेर यस्ता शान्ति समिति बनाइएको हुन्छ, जसलाई सरकारको समर्थन प्राप्त छ। अहिलेसम्म यो आक्रमणको जिम्मेवारी कुनै पनि समूहले लिएको छैन। यद्यपि प्रहरी र सुरक्षा निकायले यसमा पाकिस्तानी तालिबान टीटीपीको संलग्नता रहेको आशंका गरेका छन्। टीटीपीले यस्ता शान्ति समितिका सदस्यहरूलाई गद्दार भन्दै विगतमा पनि कैयौं पटक निशाना बनाउँदै आएको छ। यो घटना यस्तो समयमा भएको छ जतिबेला पाकिस्तानी सेनाले अफगानिस्तानसँग जोडिएको सीमा क्षेत्रमा सशस्त्र समूहहरू विरुद्ध ठूलो सैन्य अपरेसनको तयारी गरिरहेको छ। उता अमेरिकाको मिनियापोलिस शहरमा संघीय सुरक्षा अधिकारीको गोली लागेर एक व्यक्तिको मृत्यु भएको छ। अमेरिकाको गृह सुरक्षा मन्त्रालयकी प्रवक्ता ट्रिसिया म्याकलाफ्लिनका अनुसार सीमा सुरक्षा अधिकारीहरूले हिंसात्मक आक्रमणमा संलग्न रहेको आरोपमा खोजी सूचीमा रहेका अवैध आप्रवासीलाई निशाना बनाएर कारवाही गरिरहेका थिए। सो क्रममा एक व्यक्ति 9 mm को सेमी अटोमेटिक हतियार सहित अधिकारीहरू नजिक पुगेको बताइएको छ। अधिकारीहरूले शंकास्पद व्यक्तिलाई निशस्त्र पार्ने प्रयास गरे, तर उनले हिंसात्मक रूपमा प्रतिरोध गरे, म्याकलाफ्लिनले बताइन्। उनका अनुसार आफू र अन्य अधिकारीहरूको जीवन तथा सुरक्षामा खतरा महसुस भएपछि एक एजेन्टले आत्मरक्षाका लागि गोली चलाएका थिए। घटनास्थलमै रहेका चिकित्सकहरूले तत्काल उपचार दिए पनि ती व्यक्तिलाई घटनास्थलमै मृत घोषणा गरिएको थियो। प्रवक्ता म्याकलाफ्लिनका अनुसार मृतकसँग दुईवटा म्यागजिन थिए, तर कुनै पहिचान खुल्ने कागजात थिएनन्। घटनापछि।
केही प्रदर्शनकारीहरू घटनास्थलमा आइपुगेको र उनीहरूले कानून कार्यान्वयनमा अवरोध तथा आक्रमण गरेको आरोप पनि मन्त्रालयले लगाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको बताइएको छ। हालैका महिनामा अमेरिकामा अध्यागमनका अधिकारीहरूको गोली लागेर मान्छेको मृत्यु हुने वा घाइते हुने क्रम बढिरहेको समयमा अर्को घटना भएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटोका सहयोगीहरू अफगानिस्तानको अग्रमोर्चाबाट टाढा रहेको भनी सार्वजनिक गरेको अमेरिकी भनाइको आलोचना गरेका छन्। डेनिस दिग्गजहरूले यो आरोपले कति पीडा दिन्छ भन्ने कुनै पनि शब्दले वर्णन गर्न नसकिने बताएका छन् र मलाई यो थाहा छ, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। उनले भने, अमेरिकी राष्ट्रपतिले अफगानिस्तानमा सहयोगी सैनिकको प्रतिबद्धतामाथि प्रश्न उठाउनु स्वीकार्न नसकिने विषय हो। डेनिस भेटरान एसोसिएसनले यसअघि ट्रम्पको भनाइलाई आलोचना गर्ने कुनै पनि शब्दले पुग्ने छैन, अभाव हुनेछ। संघले जारी गरेको विज्ञप्तिमा भनिएको छ, डेनमार्क सधैँ अमेरिकाको पक्षमा उभिएको छ र अमेरिकाले आग्रह गर्दा हामी संसारभरका संकटग्रस्त क्षेत्रमा उभिएका छौं। ट्रम्पको टिप्पणीको विरोधमा डेनमार्कका दिग्गजहरूले जनवरी 31मा कोपेनहेगनमा मौन जुलुसको आह्वान गरिरहेका छन्। डेनमार्कका प्रधानमन्त्रीले भने, डेनमार्क नेटो देश मध्ये एक हो जसले प्रति व्यक्ति सबैभन्दा बढी नोक्सानी बेहोरेको छ। डेनमार्कको जनसंख्या सन् 2003मा करिब 54 लाख थियो र डेनिस समाचार एजेन्सी रिजाउका अनुसार पछिल्ला वर्षहरूमा करिब 12,000 डेनिस सैनिक र नागरिकहरू अफगानिस्तान पठाइएको थियो। प्रिय प्रबुद्ध मित्रहरू, म तपाईको परिवार र तपाईका प्रियजनहरूको पक्षमा छु जो कुनै पनि हिसाबले आलोचनाको योग्य छैनन्, उनले थपे। फक्स न्यूजसँगको अन्तर्वार्तामा ट्रम्पले नेटोले अफगानिस्तानमा केही सेना पठाएको बताएका थिए। उनीहरूले सैनिक पठाए तर तिनीहरू अग्रपंक्तिबाट अलि पछाडि बसे, उनले भने। यसले अफगानिस्तानमा नेटो मिसनको क्रममा 457 सैनिकहरू गुमाएको बेलायतमा आक्रोश निम्त्याएको छ। द्वन्द्वमा Canada, France, Germany, Italy, Denmark लगायतका देशका सैनिकको पनि उल्लेख्य मात्रामा मृत्यु भएको थियो। बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले शुक्रबार भने, म राष्ट्रपति ट्रम्पको टिप्पणीलाई अपमानजनक र स्पष्ट रूपमा चिन्ताजनक ठान्छु। यसले अफगान युद्धमा मारिएका वा घाइते भएकाका प्रियजनहरूलाई मलाई जस्तै चोट पुर्यायो भन्नेमा कुनै शंका छैन। व्हाइट हाउसले स्टार्मरको टिप्पणीलाई अस्वीकार गर्दै ट्रम्पको बचाउ गरेको छ। व्हाइट हाउसकी प्रवक्ता टेलर रोजर्सले भनिन्, राष्ट्रपति ट्रम्प बिल्कुल सही हुनुहुन्छ। संयुक्त राज्य अमेरिकाले नेटोका लागि गठबन्धनमा रहेका अन्य कुनै पनि देशले गरेको भन्दा बढी गरेको छ। अफगानिस्तानमा बुधबार र बिहिबार भएको भारी हिमपात र वर्षाका कारण कम्तीमा 61 जनाको मृत्यु भएको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण NDMA ले शनिबार एक विज्ञप्ति जारी गरी जानकारी गराएको छ। आँधीबेरीका कारण 458 घर पूर्ण वा आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। प्रारम्भिक तथ्याङ्कले मृतकको संख्या 61 र घाइतेको संख्या 110 भन्दा बढी रहेको देखाएको छ। हिमपात र वर्षाका कारण भएको हताहतीको विभिन्न क्षेत्रहरूबाट रिपोर्ट संकलन गर्ने क्रम अझै जारी छ र हताहत हुनेको संख्या बढ्ने सम्भावना देखिन्छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। विगत 3 दिन यता अफगानिस्तानका अधिकांश क्षेत्रहरूले चिसो तापक्रम र भारी हिमपातको सामना गर्नु परेको छ, जसका कारण राष्ट्रिय राजधानी काबुल र कैयौं प्रान्तहरू बीचको महत्वपूर्ण सञ्जालसहित धेरै प्रमुख राजमार्ग र सडकहरू बन्द भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार क्यानाडाले चीनसँग व्यापार सम्झौता गरेमा क्यानाडाको सीमाबाट आउने सबै सामानमा 100% अतिरिक्त कर लगाउने चेतावनी दिएका छन्। रिपब्लिकन नेता ट्रम्प एक वर्ष अघि राष्ट्रपतिका रूपमा पुनः व्हाइट हाउसमा फर्किएपछि संयुक्त राज्य अमेरिका र उसको उत्तरी छिमेकी बीचको सम्बन्ध तनावपूर्ण छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले व्यापारलाई लिएर विवाद र अमेरिकी नेतृत्वको विश्व व्यवस्थामा विखण्डनको निन्दा गरेका छन्। गत हप्ता बेजिङ भ्रमणका क्रममा कार्नीले चीनसँगको नयाँ रणनीतिक साझेदारीको प्रशंसा गरेका थिए। यसले गर्दा कर वृद्धि घटाउन प्रारम्भिक तर ऐतिहासिक व्यापार सम्झौता भएको थियो। ट्रम्पले ट्रुथ सोशलमा लेखेका छन्, यदि कार्नीले क्यानाडालाई चीनका लागि अमेरिकामा सामान पठाउनका लागि ड्रप अफ पोर्ट बनाउन चाहन्छन् भने उनी सरासर गलत छन्। उनले भने, चीनले क्यानाडालाई समस्याग्रस्त बनाउनेछ, यसलाई पूर्ण रूपमा अस्तव्यस्त बनाउनेछ र उनीहरूको व्यवसाय, सामाजिक सञ्जाल र सामान्य जीवनशैली प्रभावित हुनेछ। राष्ट्रपति ट्रम्पले भने, यदि क्यानाडाले चीनसँग सम्झौता गर्यो भने वासिङटनले तुरुन्तै संयुक्त राज्य अमेरिका आउने सबै क्यानाडाली सामान र उत्पादनमा 100% ट्यारिफ लगाउनेछ। दुई नेताले हालैका दिनहरूमा आफ्ना बयानबाजी एकअर्का विरुद्ध लक्षित गरेको पाइन्छ। यसको सुरुवात मंगलबार डाभोसमा विश्व आर्थिक मञ्चमा कार्नीको भाषणबाट भएको थियो। सम्मेलनमा उनले अमेरिकी नेतृत्वको विश्व व्यवस्थामा विखण्डन भएको स्पष्ट मूल्याङ्कन गर्दा व्यापक ताली पाएका थिए। उनको टिप्पणीलाई अन्तर्राष्ट्रिय मामिलामा ट्रम्पको विघटनकारी प्रभावको संकेतका रूपमा हेरिएको थियो। यद्यपि उनले अमेरिकी नेताको नाम प्रत्यक्ष उल्लेख गरेका थिएनन्। ट्रम्पले कार्नीलाई एक दिनपछि डाभोसमा भएको आफ्नै सम्बोधन मार्फत जवाफ दिएका थिए। त्यसपछि क्यानाडाका प्रधानमन्त्रीलाई ट्रम्पले विश्वव्यापी द्वन्द्व समाधानका लागि आफ्नो स्वघोषित निकाय शान्ति समिति बोर्ड अफ पीसमा सामेल हुन दिएको निमन्त्रणा फिर्ता लिएका थिए। सुरुमा युद्धपछिको गाजाको अवस्थाको निरीक्षण गर्न डिजाइन गरिएको यो निकायको दायरा अहिले धेरै फराकिलो बनाउन खोजिएको देखिन्छ। राष्ट्रपति ट्रम्पले समितिलाई संयुक्त राष्ट्रसंघको प्रतिद्वन्द्वी निकाय बनाउन चाहेको भन्ने चिन्ता उत्पन्न भएको छ। क्यानाडा संयुक्त राज्य अमेरिकाको कारण बाँच्दैन, बरु क्यानाडा दुई राष्ट्रबीचको उल्लेखनीय साझेदारीमा फस्टाउन सक्छ। हामी क्यानाडेली हौं, कार्नीले बिहिबार राष्ट्रिय सम्बोधनमा भने। क्यानाडा संयुक्त राज्य अमेरिकासँगको व्यापारमा धेरै निर्भर छ। अमेरिकाले आफ्नो सुरक्षा रणनीतिमा चीनलाई शीर्ष प्राथमिकताबाट हटाएको छ। यसअघि चीनले खडा गरेको खतरालाई शीर्ष प्राथमिकताका रूपमा मान्दै आएको अमेरिकाले सुरक्षा रणनीति परिवर्तन गर्दै मातृभूमि र पश्चिमी गोलार्धको सुरक्षालाई आफ्नो प्राथमिक चिन्ताको विषय मानेको हो। अमेरिकी रक्षा विभागले मुख्यालय पेन्टागनले अपनाएको नयाँ सुरक्षा रणनीतिमा रुस र उत्तर कोरियाबाट उत्पन्न खतराहरूको सामना गर्न अमेरिकी सहयोगीहरूलाई थप जिम्मेवारी बाँडफाँड गर्ने उल्लेख छ। उत्तर कोरियाबाट उत्पन्न खतराको सामना गर्न दक्षिण कोरियालाई थप जिम्मेवारी हस्तान्तरण गर्ने अमेरिकी लक्ष्य छ। झण्डै 28,500 अमेरिकी सेना तैनात रहेको दक्षिण कोरियाले यस वर्षका लागि आफ्नो रक्षा बजेट 7.5% बढाएको छ। यस्तै अमेरिकाले आफ्ना सहयोगीहरूलाई सीमित सहयोग प्रदान गर्ने भएको बीबीसीले जनाएको छ। अमेरिकाले पछिल्लो समय भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरेको छ। पूर्वी प्रशान्त र क्यारेबियनमा लागुऔषध बोकेका डुङ्गाहरूमाथि आक्रमण गरेको छ। यस्तै ग्रीनल्याण्ड प्राप्त गर्न सहयोगीहरूलाई दबाब दिएको छ। भारतमा निर्वासनमा रहेकी बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले बंगलादेशको अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसमाथि रक्तपिपासु फाँसीवादीको आरोप लगाएकी छन्। आफ्नो पहिलो सार्वजनिक सम्बोधनका क्रममा उनले युनुसले अवैध र हिंसक शासन चलाइरहेको आरोप लगाइन्। हसिनाका अनुसार बंगलादेश अहिले त्रास, अराजकता र लोकतन्त्रको निर्वासनको चरणमा पुगेको छ। दिल्लीस्थित फरेन करस्पोन्डेन्स क्लबमा आयोजित सेभ डेमोक्रेसी इन बंगलादेश कार्यक्रममा उनले एक अडियो सन्देश मार्फत सम्बोधन गरेकी हुन्। कार्यक्रममा हसिनाको अवामी लीग सरकारका पूर्व मन्त्रीहरू र बंगलादेशी प्रवासीहरूको उपस्थिति थियो। हसिनाले बंगलादेश गहिरो खाडलको किनारमा उभिएको बताइन्। आफ्नो पिता शेख मुजिबुर रहमान र सन् 1971को स्वतन्त्रता संग्रामको स्मरण गर्दै उनले देश अहिले एउटा ठूलो कारागार, फाँसीको मैदान र मृत्युको उपत्यकामा परिणत भएको बताइन्। उनले चरमपन्थी शक्ति र विदेशी स्वार्थले राष्ट्रलाई बर्बाद पारिरहेको दावी गरिन्। हसिनाले 5 अगस्त 2024मा एक सुनियोजित षड्यन्त्र अन्तर्गत आफूलाई जबरजस्ती सत्ताबाट हटाइएको बताइन्। उनले भनिन्, राजधानीदेखि गाउँसम्म लुटपाट, असुली र भिडद्वारा हिंसा भइरहेको छ। कानून व्यवस्था पूर्ण रूपमा ध्वस्त भएको छ। हसिनाको मुख्य निशाना युनुसमाथि नै थियो। उनले युनुसले राष्ट्रको ढुकुटी रित्तो बनाएको र विदेशी स्वार्थका लागि देशको जमिन तथा स्रोत साधन बेचिरहेको आरोप लगाइन्। राष्ट्रसँग गद्दारी गरेर युनुसले हाम्रो मातृभूमिलाई विनाशको बाटोमा लैजाँदैछन्, उनले भनिन्। आफ्नो सम्बोधनका क्रममा उनले लोकतान्त्रिक र प्रगतिशील शक्तिहरूलाई एकजुट हुन आह्वान गरिन्। उनले शहीदहरूको रगतले लेखिएको संविधान पुनर्बहाली गर्ने बताइन्। भाषणका क्रममा जय बंगला र जय बंगबन्धुका नाराहरू गुन्जिरहेका थिए। सम्बोधनका क्रममा हसिनाका मुख्य माग लोकतन्त्र बहालीका लागि युनुस समूहलाई हटाउनु पर्ने, दैनिक हुने हिंसा र लुटपाट रोकेर स्थिरता कायम गर्ने, धार्मिक अल्पसंख्यक र महिलामाथि भइरहेका लक्षित आक्रमणहरू बन्द गर्नुपर्ने, पत्रकार र अवामी लीगका सदस्यहरूलाई धम्क्याउने कार्य बन्द गरी न्यायपालिकाप्रति विश्वास जगाउने, गत वर्षका घटनाहरूको सत्य तथ्य बाहिर ल्याउन संयुक्त राष्ट्रसंघबाट निष्पक्ष छानबिन हुनुपर्ने रहेको छ। हसिनाले आफ्नो लडाईँलाई स्वतन्त्रता संग्रामका आदर्शहरू र चरमपन्थी बीचको संघर्षका रूपमा चित्रण गरेकी छिन्। भारतबाट गरिएको यो पहिलो सम्बोधनले उनले विदेशबाटै बंगलादेशको राजनीतिमा प्रभाव जमाइराख्ने स्पष्ट संकेत दिएको छ। हसिनाले अन्त्यमा भनिन्, हार नमान्नुहोस्, हाम्रो देश नष्ट गर्न खोज्नेहरूसँग लड्नुहोस्, मिलेर बंगलादेशमा लोकतन्त्र पुनर्बहाली गरौं। संयुक्त राष्ट्रसंघका विशेषज्ञ टम एन्ड्रुजले म्यानमारको सैन्य जुन्ताद्वारा आयोजित निर्वाचनलाई नक्कली र जालसाजी भन्दै त्यसलाई अस्वीकार गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका छन्। म्यानमारमा आज मतदानको अन्तिम चरण सम्पन्न हुँदै गर्दा एन्ड्रुजले जोड दिएर भने, यस निर्वाचनको वास्तविक मापन सैन्य सरकारले निकाल्ने नतिजामा नभई विश्वले यसलाई कसरी हेर्छ भन्ने कुरामा निर्भर गर्दछ। एन्ड्रुजले यस तीन चरणको निर्वाचनलाई नाटकीय प्रदर्शनको संज्ञा दिएका छन्। उनका अनुसार सैन्य शासनले वर्षौंदेखि स्वतन्त्रताका आधार स्तम्भहरू भत्काएर आफ्नै अनुकूलको वातावरण तयार पारेको छ। उनले म्यानमारका जनताको असाधारण साहसको प्रशंसा गरे, जसले सैन्य धम्की, गिरफ्तारी र जेलको जोखिम मोलेर पनि यो राज्य नियन्त्रित प्रक्रियामा सहभागी हुन अस्वीकार गरेका छन्। आङसान सुचीको पार्टी कार्यालयका विपक्षी दलहरूलाई प्रतिबन्ध लगाएर र संचार माध्यमको घाँटी निमोठेर जुन्ताले लोकतन्त्रको मुकुण्डो पहिरिन खोजेको उनको टिप्पणी छ। संयुक्त राष्ट्रसंघका विशेषज्ञका अनुसार अबको बाटो स्पष्ट छ। अन्तर्राष्ट्रिय समुदायले सैन्य जुन्तालाई एक्ल्याउन र उनीहरूलाई आवश्यक पर्ने हतियार तथा विमान इन्धन जस्ता स्रोतहरू रोक्न आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ। उनले आसियान जस्ता क्षेत्रीय साझेदारहरूले निर्वाचनको नतिजालाई मान्यता नदिने अडान लिएकोमा स्वागत गरे। युरोपेली संघ ईयूले ग्रीनल्याण्ड विवादका कारण बढ्दो तनावको बीचमा आकस्मिक सम्मेलन आयोजना गरेको छ। अमेरिकी राष्ट्रपतिले 8 युरोपेली देशमा धम्की दिएको शुल्क अस्थायी रूपमा रोक्ने घोषणा गरे पनि युरोपले आफ्नो हितको संरक्षणमा सक्रिय भूमिका देखाएको छ। अमेरिकाले ग्रीनल्याण्डको विषयमा आफ्नो प्रभुत्व कायम राख्ने प्रयास गर्दा युरोपले आफ्नो परम्परागत सहयोगीको मूल्याङ्कन पुनः गर्नुपर्ने अवस्था आएको छ। विश्लेषकहरूले यस घटनालाई सहयोगी राष्ट्रहरूमाथि जबरजस्ती नीति असफल हुने उदाहरण भनेका छन्। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन्डेर लियनले सम्मेलनपछि भने, हाम्रो प्रतिकार प्रभावकारी रह्यो। युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टाले भने, हामी कुनै पनि प्रकारको दबावलाई स्वीकार्दैनौं र आफ्ना हितको रक्षा गर्नेछौं। सम्झौता अस्थायी रूपमा रोक्ने निर्णय पनि गरेको छ। स्विडेनकी उपप्रधानमन्त्री एब्बा बुक्सले भनिन्, अहिले अमेरिकालाई प्रशंसा गरेर मनाउने तरिका काम गर्दैन। बेल्जियमका प्रधानमन्त्री बर्ट डे वेबरले भने, युरोप अहिले निर्णायक मोडमा छ। युरोपेली आयोगकी अध्यक्षले पनि आत्मनिर्भरता र रणनीतिक स्वतन्त्रता निर्माण गर्न यो अवसर आवश्यक भएको औल्याए। फ्रान्सका राष्ट्रपतिले युरोपलाई सतर्क रहन र नयाँ चुनौतीहरूलाई दृढ रूपमा सामना गर्न तयार रहन सुझाएका थिए। विशेषज्ञहरूले भने, प्रभावशाली राष्ट्रहरूको जबरजस्ती नीति छोटो समयका लागि फाइदा दिन सक्छ, तर यसले सहयोगीहरूलाई नयाँ गठबन्धन र आत्मनिर्भरतातर्फ लैजान्छ। क्यानाडाका प्रधानमन्त्रीले यसै सम्मेलनमा नयाँ अन्तर्राष्ट्रिय व्यवस्था निर्माणको आवश्यकता औल्याएका थिए, जसले विश्वव्यापी सहकार्य र समान अधिकार सुनिश्चित गर्ने लक्ष्य राख्छ। ग्रीनल्याण्ड विवादले युरोप र अमेरिका बीचको सम्बन्ध अब पहिले जस्तो भरोसापूर्ण नरहेको देखाएको छ। अब ओमानको खबर। ओमान कन्भेन्सन एन्ड एक्जिबिसन सेन्टरमा ओमान पर्फ्युम सोको छैठौं संस्करण भव्य रूपमा सञ्चालन भइरहेको छ। यस प्रदर्शनीमा स्थानीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय बजारका 200 भन्दा बढी प्रदर्शकहरूले सहभागिता जनाएका छन्। जनवरी 28 सम्म चल्ने यस वर्षको संस्करणमा विभिन्न अत्तरका ब्रान्डहरूका साथै परम्परागत धूप, बखुर र सुगन्धित काठका उत्पादनहरूको बृहत संग्रह प्रदर्शन गरिएको छ। यसमा दुर्लभ क्याम्बोडियन अगरउड र हस्तकलाद्वारा निर्मित उडका टुक्राहरू पनि समावेश छन्। यी सामग्रीहरू अरबी र ओमानको संस्कृतिको अभिन्न अङ्ग हुन्, जसको प्रयोग घर, बजार र मस्जिदहरूमा व्यापक रूपमा गरिन्छ। साथै यस्ता सुगन्धित वस्तुहरूलाई अतिथि सत्कार, आध्यात्मिकता र दैनिक अनुष्ठानसँग जोडेर हेर्ने गरिन्छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले आणविक ऊर्जाबाट चल्ने बरफ काट्ने जहाज आइस ब्रेकर निर्माणमा आफ्नो क्षमता सुदृढ गर्दै लगेको बताएका छन्। पुटिनले रुस दशकौंदेखि आर्कटिक अन्वेषणमा अग्रणी रहेको र आफ्नो आइस ब्रेकर बेडीको विस्तारलाई निरन्तरता दिइरहेको उल्लेख गरे। हाल रुससँग 34वटा डिजल आइस ब्रेकर र 8वटा सञ्चालित आणविक आइस ब्रेकरहरू रहेका छन् भने अन्य धेरै जहाजहरू निर्माणाधीन अवस्थामा छन्। साथै सुदूरपूर्वको ज्वेज्दा सिपयार्डमा 150 मेगावाटको लिडर नामक आणविक आइस ब्रेकर निर्माण भइरहेको छ, जुन 2030 सम्ममा प्राप्त हुने अपेक्षा गरिएको छ। यो जहाजले धेरै मिटर बाक्लो बरफलाई बिना कुनै अवरोध काट्न सक्ने र यस्तो शक्ति विश्वको अरू कुनै देशसँग नरहेको पुटिनले दावी गरेका छन्। अब रुस युक्रेन युद्धको खबर। रुसी रक्षा मन्त्रालयले दिएको जानकारी अनुसार विगत 24 घण्टामा रुसी सेनाले युक्रेनको सैन्य औद्योगिक परिसर र सैन्य परिचालन क्षेत्रहरूमा सेवा पुर्याउने ऊर्जा सुविधाहरूमा आक्रमण गरेको छ। मन्त्रालयको विज्ञप्ति अनुसार रुसको लामो दूरीका सटिक क्षेप्यास्त्र र आक्रमणकारी ड्रोनहरूले युक्रेनको ड्रोन उत्पादन केन्द्र र सैन्य औद्योगिक परिसरलाई सहयोग पुर्याउने ऊर्जा संरचनाहरूलाई निशाना बनाएका छन्। रुसका रणनीतिक विमान, मिसाइल टोली र आर्टिलरी एकाइहरूले 157वटा लक्ष्यहरूमा प्रहार गरेका छन्, जसमा लामो दूरीका ड्रोन भण्डारण स्थल, अपरेटर प्रशिक्षण सुविधाहरू र युक्रेनी सशस्त्र बल तथा विदेशी भाडाका सैनिकहरूको अस्थायी परिचालन केन्द्रहरू समावेश छन्। विज्ञप्तिमा थपिएको छ कि हवाई रक्षा प्रणालीले अमेरिका निर्मित हाइमार्स मल्टिपल रकेट लन्च प्रणालीबाट प्रहार गरिएका 4वटा रकेट र 137वटा ड्रोनहरूलाई खसालेका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले शनिबार 4वटा क्षेत्रमा भएको रुसी आक्रमणमा कम्तीमा एक व्यक्तिको मृत्यु भएको र दर्जनौं घाइते भएको बताएका छन्। राजधानी कीव र वरपरको क्षेत्रमा मुख्यतया ऊर्जा सुविधाहरूलाई लक्षित गरिएको उनले टेलिग्राम मार्फत जानकारी दिए। कीवका मेयर विटाली क्लिट्स्कोले शहरका झण्डै 6000 अपार्टमेन्ट भवनहरू हिटिङ सेवाबाट वञ्चित भएको र सहरका केही भागमा खानेपानी आपूर्तिमा समेत अवरोध आएको बताएको चिनिया समाचार संस्था सिन्ह्वाले जनाएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।